लुगा कस्ता न्यारी किसिमका हुन्थ्या। हामीहरूको यो ठिटुवा हुन्थ्यो कबास।
हजुर।
त्यो कबासले हामीहरू धागो बनाउँथ्यौँ। धागो बनाएर कोलीहरूलाई बुन्न लगाउँथ्यौँ। त्यो साडी बुन्ने जुन हरिछ लगाउँथ्यौँ। त्यसैको लुगा पछुवा त्यसैको बन्ने, ओढ्ने खाइटा निका निका खाइटा त्यसैका हुने, त्यस्तो जमाना थियो उही बेला। अहिले त्यो कबास हराइसक्यो। अब त्यो कबासको कुरै छैन कहीँ। उही बेलाको त्यो कबास ठुला ठुला इजर बनाउँथ्यौँ हामी। त्यो कबास ऐँटो लाउने, चर्का काट्ने, धागो बनाउने, त्यो किसिमले हामी चान पुन्ने, चान पुनेर गजी बनाउने, त्यसलाई गजी भन्दथे। गजी बनाउने त्यही चलन थियो उही बेलाको। त्यो किनेर नलाउने हुनाले त्यसैका घाग्रा बनाउने उही बेलाको। अहिले साडी भन्छन् नि त, के के लुङ्गी के के भन्छन्, त्यसैका बनाउँथ्यौँ। विदेशी आउनका लागि आउने हो भने 1 रुपियाँ 2 रुपियाँ हाल्यो भने त्यो आइमाई मान्छेलाई बान्ने फर्काबाद आउँथ्यो। त्यो फर्काबाद आउँथ्यो, हरियो छिटवालो जस्तो त्यस्तो आउँथ्यो, त्यही लगाउँथ्यौँ। अहिलेको उहिलेको जमाना हेऱ्यौँ भने त अहिलेको जमाना धेरै राम्रो हो, कहाँ कहाँ राम्रो हो, सुखी जमाना हो यो। नै हजुर, उसो दोकान थिएन यहाँ, दोकान थिएन। पसलेहरू आउँथे, पसलेहरू मिस्त्री भयो, खाँड भयो, त्यस्ता लिएर आउँथे। एकजना त कस्तो आउँथ्यो अरे यहाँ हाम्रो रिखाडामा, यहाँ त होइन आएन। यो जुन कस्तो आयो भने ऐना हेर्नुपर्ने, एक मानव गाउँ दिनुपर्ने, ऐना आफ्नो मुख देख्नुपर्ने। ल जमाना त्यस्तो पनि थियो नि त। ल ल आफ्नो मुख हेर, आफ्नो मुख हेर भनेर भन्ने, एक मानव गाउँ राख्ने, आफ्नो मुख हेर्ने ऐना। त्यो ऐना पनि थिएन त उही बेला।
ए ऐना हेरेको एक मानव गाउँ,
यो मानव गाउँ, यो मानव गाउँले पनि ऐना हेऱ्यौँ हामीले भने। फेरि यतापट्टिका मान्छे कबास नहुने उहिलेको, यो छिटुवा कबास नहुने यो डेकाटी मान्छेलाई। त्यहाँका मान्छे त्यो चामल पिन्यो, पिठो बनायो र ठुलो सेलरोटी जस्तो हाल्यो, त्यसलाई यो तुलो भन्न थियो, अहिलेको किलो भन्न थियो नि, त्यो तुलो भन्न थियौँ। त्यसलाई जोखेर एक बाबर दिने, यति कबास दिने र तिनीहरू त्यस्तरी लैजान्थे। भने त्यस्तो जमाना पनि हामीले भेट्यौँ भनौँ। गाउँ गाउँ डुल्ने नेवारहरू पसिले भन्न थियौँ हामी। ती नेवार आएर त्यसरी गाउँ गाउँमा डुल्ला थिए। दोकान भन्ने कुरो कहीँ छँदै थिएन यहाँ भने त्यस्तो जमाना थियो। सिलगढीमा त बजार थियो हजुर, बजार थियो, हामीले देखेका बजार थियो। अब यो डोल जात्रा कृष्णलाई नचाउने डोल जात्रा थियो नि, त्यो डोल जात्रामा त्यो आलु उस्याइराख्ने, कति चारो नहाल्यो भने यति आलु मिल्ने र त्यो खान्थ्यौँ हामी केटाकेटीसँग भने त्यस्तो जमाना थियो। बजारमा पनि फेरि त्यो ल्वाङ भए सुपारी भए त्यस्ता बिक्री गर्दा थियो। यहाँ गाउँमै आउँछ मान्छे, नेवारहरू सबै गाउँमा आफ्नो आफ्नो गाउँ बनाएर राखेका थिए यहाँ।
ए
म फल्ना गाउँमा जाने, म फल्ना गाउँमा जाने भनेर अरू जिल्लामा पनि आउँछ, अरू जिल्लाका पनि आउँछ। हामीहरूको पनि यहाँ केही काम पऱ्यो भने पनि थलरा जान्थ्यौँ हामी। यो बझाङ थलरा थियो नि है, त्यहाँ जान्थ्यो यहाँको मान्छे। असमको मान्छे डोटी आउने, डोटीको मान्छे थलरा जाने, त्यस्तो थियो। रमाइलो पनि के के गर्दा थियो कतै रमाइलो भन्ने कुरो त्यति देउडा खेल्ने, अरू कुरा रमाइलो केही पनि थिएन। खालि देउडा खेल्ने, राम हाउस गर्ने, जहाँ बिसौँमा भनौँ त्यस्तरी देउडा खेल्ने त्यस्तो थियो। त बरात भयो देउडा खेल्ने त्यस्तो चलन थियो उही बेला। अहिले त्यो चलन सब हरायो, त्यो चलन सब हराइसकेको हो। पहिलादेखि थियो हाम्रा पुर्खाले, हाम्रा बुवा बाजेले भनौँ तिल्केसनबाट ल्याएको भुवा त्यो तिल्केसनबाट ल्याएको र केही तिनीहरूले खेल्यो, तिनीहरूले खेलेर बिचमा तिनीहरूले छोड्यो, छोडिसकेपछि अहिले त्यो सुरु भएको छ। त्यो बिचमा हराएर अहिले सुरु भयो।
अहिले 2 साल भयो कि त्यो, 2 साल भयो अहिले।
2-3 साल गर्यो।
अहिले 30-32 वर्ष गायब भयो, 32 वर्ष 30 वर्षसम्मलाई त्यो गायब भयो। गायब भएर अहिले सुरु भयो त्यो।
अझ त्यो फेरि यो भुवा जगाउनुपर्छ बचाउनुपर्छ भन्नेमा को लाग्यो त त्यसरी? हजुर,
अहिले यी मुलेमा लाग्यो अब त्यो तिर्मल भयो, त्यो मन्त्री छ नि त्यो भयो। र मुख्य पहिला कुरा तिमी हो गरौँ कि बाउ के गरौँ कसो गरौँ तिमी जान्ने हौ कि नै भनेर पहिला सोधेको त्यसले हो मलाई। मैले भने कि पकड अब के गर भने पहिला हाम्रो जाँत हुन्छ, जाँत भएपछि हामी देवीलाई पुज्यौँ, देवीलाई पुजिसकेपछि त्यसको जात्रा बनाइसकेर त्यसलाई देवीलाई भित्राउने बेला हामी यो काम गर्ने हौ भनेर त्यहाँबाट माग, मागेर मागिसकेपछि तिमीले यो चाल भुवा चाल हानेर तिमीले मलाई भन्नु भनेर मैले त्यसलाई भने। भनिसकेपछि तिमीले त्यो देवीलाई भित्र्यायो, जात्रा बनाइसकेपछि देवीलाई भित्र्यायो, भित्राइसकेपछि हामीले त यस्तो गऱ्यौँ बाउ भनेर मलाई सुनाउन आयो। मलाई सुनाउन आइसकेपछि ल हुन्छ, म आफूले जानेभरिको जति मैले जानेको छ म तिमीहरूलाई सिकाइदिन्छु भनेर मैले सिकाइहालेँ त्यसलाई। र अलिकति जानिसकेको पनि छ। अब 2 वर्ष त भइसक्यो, 2 या 3 वर्ष भइसक्यो, हराइसक्यो हो, हराइसक्यो हो। अहिले तिनीहरू धेरै मान्ना छन् मलाई। भनौँ अब यो चन्द्रभान भयो, चन्द्रभानलाई धेरै सिकाइदिएको छु मैले, यसरी खेल्ने हो यसरी भनेर त्यसलाई मैले सिकाइसकेको छु।
त्यो भुवाको बारेमा त्यो तिर्मलजीलाई पनि राम्रो ज्ञान छ त्यसो भए भन्नुहोस्।
उसलाई पनि सोधे हुन्छ, जो त्यो तिमीलाई कसले भनिदिया हो यो भनेर भन्नु के भन्छ, लेस्ट बनाएर राखेको छ उनले, न त कफीमा सबै लेस्ट बनाएर उ गरिरहेको छ उनले।
सोधेर अन्य त लिस्टै बनाएको छन्।
बाजा बजाउने, पैतल हान्ने, त्यो देवताको हो हजुर।
देवताको चोखो देउडा
चोखो देउडा हो त्यो देवताको। फेरि चोखो देउडा पनि खेल्नुपर्छ त्यसमा, पैतल हानेर चोखो देउडा खेल्नुपर्छ। उहाँपछि भुवा भनेको खेल्ने हजुर, तलवारले खेल्ने, यस्तो तरिकाले तलवार खेल्ने, तलवारको हो।
ए त्यो भुवामा नाच्ने पनि गाउने पनि दुइटै कुरा हुन्छ नै हजुर त्यसो।
दुइटै नाच्ने, भुवा चाल खेल्ने, बाघ चाल खेल्ने, त्यो धेरै तरिका हुन्छ हजुर। त्यो देवताको पनि छैन, एक आखर देवताको छ हजुर। त्यो देवताको गाइसकेपछि पछि अरू अरू पनि आउँछन्, अरू अरू पनि आउँछन्। धरती माईको कोछ बडो, धरती माईको कुरुम्म बडो, फलन माझको कोछ बडो, फलन माझको हजारी बडो, क्या सुन्तला बडो,
सुन्तलाबाट
फुलन माझको कोछ बडो, हजारी बडो, रतेडी माझको कोछ चन्द्रमा बडो, देउसेडी माझको कोछ सूर्य बडो भनिसक्यो। सकेपछि अब ठाकुर्या माझको कोछ बडो भन्यो, ठाकुर्या माझको ठाकुरे बडो, ठाकुरे भनेको राजा। दैतन माझको कोछ बडो, दैतन माझको भाग्यसर बडो, भाग्यसर ठाकुरेकी परी हाका हाक।
हो, देवता आयो।
अब देवताको माग आयो, ठाकुरेकी भाग्यसरकी परी हाका हाक, ऊ राजा भयो, ऊ देवता भयो। अब राजा देवता जति नसक्ने भयो त्यसलाई लडी गऱ्यो तिनले, खुब युद्धबाध्य भइसक्यो। लडी गरिसकेपछि कुत बडो दैत्य रहेछ भाग्यसर, लास घोडो कम्पाइहल भाग्यसर, मेरी रानी कम्पाइहल भाग्यसर, आयो चौथो राखिहल भाग्यसर, चौथो भनेको ज्वरो, आयो चौथो, आयो वारो काटिहल भाग्यसर, अँगार पानी वर्षाइहल भाग्यसर भनेर त्यो देवताको मागल त्यो आउँछ। त्यो आएपछि अब त्यसलाई उनले गर्यो त्यो काम गरिसकेपछि अब अँगार पानी धेरै वर्षन लाग्यो, त्यो थामिहल भन्यो, मेरी रानी कम्पाहाली भन्यो, कम्पाहाली भन्यो, त्यो थामिहल भन्यो, मेरो राजपाट सबै थामिहल भन्ने कुरो त्यो भएर त्यसको देवताको मागल त्यो सकियो।
त्यो देउताको माग।
हजुर।
अब साली भिनाको माग ऊ आउँछ। साली भिनाको कस्तो आउँछ भन्यो भने खाटमनी कमला गुलेलो कैको, खाटमनी कमला गुलेलो कैको, मेरा बुवा आइछा हो बिचरी नाथ, तेरा बुवा छोटा छ हो गुलेलो लामो। लामो भएको पर्या रहेछ त, अब भित्र लुकाएको सालीले, सालीले भन्नु आयो, सालीले त भन्नु त अब सालीको लोग्ने सोध्ने, साली त्यसो भन्ने, मेरा काका आएछ हो बिचरी नाथ, तेरो काका छोटो थियो हो गुलेलो लामो, मेरो भाइ भौले आएको थियो हो बिचरी नाथ, तेरो भौले छोटो थियो गुलेलो लामो, मारिदिन्छै काटिदिन्छै मेरो भिना हो भनेर अब त्यही बेला छय तिमीले, अब मेरो भिना हो, मारी मलाई मारिदिउँला पछ्यौरी ठोकुला भनेर भन्नु छ। अब भनिसकेपछि अब मारितिले मारिदिया बटोली होइजाउँला, मारितिले मारिदिया चौतारी होइजाउँला, मारिदिया मारिदिया नाउली होइजाउँला, मारितिले मारिदिया गङ्गाजी होइजाउँला भनेर त्यो भन्ने छ। पछि भनेपछि ऊ मारिदिउँला भन्नु छ, सालीको लोग्ने भन्नु, अब ऊ मारिदिउँला भन्नु छ, ऊ यसो म यसो हुँला मार, म गङ्गाजी हुन्छु जमुनाजी हुन्छु भनेर ऊ भन्ने छ। अब त्यो कमलाको द्वारो भयो, भागेश्वरको द्वारो भयो। हेर हेर भादी कैल परी पोथी पातलो भन्यो, कैल परेको पोथी सोमबारी आउँछ भन्यो। हेरिहाल्या दाजु मैले पोथी पातलो कालै भइगए सोमबारी आउँछ। जाय जाय भौल्या काटिले हुणकौली दार, उभि खोली ढुँड्या मैले उदी खोली ढुँड्या पाएन हुणकौली दार भन्ने त्यो सोमबारी आउँछ हो त्यो द्वारो। घरसारी चेली मेरो बलु दिएन जयमल्या भिनाको घर राइदिएन, पिनेरी जयमल्या भिनाको घर राइदिएन, जोली कुकुर फेरेली चाक भन्यो, चाक भनेको अटाली, त्यो उयो होला जयमल्या भिनाको घर, त्यो मुल्या छोराकी बात हो, त्यो मुल्या छोराको द्वारो। भनेपछि आफ्नी दिदीलाई भेट्न जाने ऊ साङ्लावती बहिनी उहीको नाउँ, ऊ भेट्न जाने भइसकेपछि उहीको घर अब कहाँ हो कहाँ हो, सातो समुद्र पारी छर्यो त अब हुनाले उहीलाई भेट्न जाने हुनाले त्यो जैलाई पनि सोधेर जान लाग्छ। गएपछि अब आखिरीमा पिनारामा पुग्यो, पानीका मगरामा पुग्यो र अब पानीका मगरावालीले अब बतायो त्यो घर। दाग हुन्ना दाडीमा हुन्ना जोली कुकुर उयो होला जयमल्या भिनाको घर भनेर अब उहाँ बसेकी छ एउटा नुन्न भागा भन्ने, एउटा भाउजू साङ्लावती बहिनी भन्ने उनी बसेकी छिन्। अब भागा नुन्नले भने कि साङ्लावती भित्र खानु पकाउने, भागा नुन्न भन्ने बाहिरबाट हेरेकी पुग्यो देलासी, मुल्या छोरो पुग्यो देलासी, पुगेर तम्रै अनेवार तम्रै मनेवार तम्रो भैयालु आयो भाउजू भनेर ऊ भन्न लाग्यो। भन्दाखेरिमा ओहो दुरा रे दुरा वचन नलाय भागानन्द हामी कोख भइहाल्नु नै भनेर ऊ भनिन्छ। भनिसकेपछि पछि त्यति भन्दा भन्दा आएर दुवै भाइ भिनाको भेट भयो। भेट भएपछि अब भन्न लाग्यो मलाई यसा दुख्छन् मलाई उसा दुख्छन् भनेर भन्न लागि। त्यसो भए तँलाई माइत खेलाइदिन्छु, माइत लैजान्छु भनेर जयमेलाई भन्न लाग्यो, काटिदिन्छु अहिले भनेर भन्न लाग्यो। भन्दाखेरिमा त्यो भागानन्दले सुन्यो, जयमेला भिनाकी बहिनी भागा छ, उसले सुन्दाखेरिमा ए दादा यो त यसो यसो भन्नु छ, यो आएको पाहुन त यस्तो यस्तो भन्नु छ, काटिन्छु भन्नु छ भनेर आफ्ना दादालाई जयमालालाई भेटायो भन्यो त्यसले। भन्दाखेरि पछि लौ त आज सिकार खेल्न जानुपर्छ भन भनेर भेनाले पो मारेपछि सल्लाहलाई मारिसकेपछि अब बहिनी पनि मेरा भाइलाई मार्या तिमीले भनेर बहिनी पनि मै मरी। ओहो स्वास्नी मरिसकेपछि मैले पनि मर्नु पऱ्यो भनेर जयमाला भेना पनि त्यहीँ मऱ्यो, मेरो दादा पनि मरिगयो भनेर त्यो भागानुन्न पनि त्यहीँ मऱ्यो। त्यो चारजना मऱ्यो त्यहीँ। त्यो द्वारो धेरै लामो हुन्छ। आखिरी सकिने बेलामा द्वारो दुई आखर हुन्छन्। आखिरी सकिने बेलामा के हुन्छ भने आयो हो दुईको त्योहार, म माइतोडा जान्छु भनेर बुहारी चाहिन भन्ने छ ससुरालाई भन्ने छ। भनेपछि हातौनी दहीकी पारी, हातौनी दहीकी पारी, दही भनेको हातौनो दही लियो, सेरमाथि केला घुतडी, केलाको घडी, केला घुतडी चली लागि गएछ बटोली, लागि गएछ बटोली। पहिलाका साधु सामल मजाला बसी खाउँ, पहिलाका सुख दुःख मजाला बसी काउँ भने जो सुख दुःख छन् मजाला बसेर राम्रोसँग यसरी बसेर कुरा गर्ने, अब सुख दुःखका कुरा भन्ने कुरो भएको थियो। भएपछि त्यहाँसम्मलाई त्यो यो भोको कुरा हो त्यो। उहाँपछि खेल्नु पर्ने, गाउनु पर्ने, आउँछ चोखा देउडा हुन्छन् त्यहाँ। चोखा देउडा त तमाम हुन्छन्।
त्यो चोखा देउडा भने कस्तो जस्तो दुई तिनवटा गीत गाउन आउँछ हजुरलाई?
न्याउलाई तल्ली मली सोराडको ललुवा भराडी, हे न्याउलाई सोराड चुन्माकी चेली मनु कोइला रानी। दोहोरा गाउनुपर्छ क्या यो, त्यहाँबाट तपाईँ गाउने एउटा म गाउने, त्यसो हो यो।
गीत बुझ्नु पर्यो।
हे न्याउलाई हामु बेवाई लैरे दाओ ललुवा भराडी, हे न्याउलाई तमु बेवाई क्याले लैदाउ मनु कोइला रानी, हे न्याउलाई गोठको बहल बेच ललुवा भराडी, हे न्याउलाई धोती कहाँ खाउली भन्नी मनु कोइला रानी, हे न्याउलाई मागी जाकी धोती खाउली ललुवा भराडी, हे न्याउलाई हामु बेवाई लैरे दाहो ललुवा भराडी, हे न्याउलाई तमु बेवाई क्याले लैदाउ मनु कोइला रानी, हे न्याउलाई पकाइ खान्या ताउली बेच ललुवा भराडी। चोखा देउडा हो, देउडा खेल्ने जुन खेल्नुपर्छ चोखा देउडा हो त्यो।
त्यो भुवा नाचिसकेपछि
भो नाचिसकेपछि
ए
लुग्ने मात्र, महिला नै लुग्ने मात्र। मागल अब देवी देवताका मागल पनि छन्,
हजुर।
हजुर।
यो जन्त बर्यातका मागल पनि छन्।
अब
जुन्त बर्यातका अलगै छन्, देवीका देवताहरूका अलगै छन्। जुन्तका मागल के अरे, देवीको मागल के हुन्छ भने जै बेला चलाइ हुन्छ, देवी सवारी हुन्छ,
देवीको सवारी।
हजुर।
त्यही बेला सवारी भइजाओस् भनेर मागल गाउँछन्।
हजुर।
वारीको धामी गाउँ, पारीको लवा डौरो, धामी गाउँ कि धमेनीको के हो तिम्रो नाउँ। वारीको लवा डौरो, पारीको धामी गाउँ, धामी गाउँ कि धमेनीको मैनावती नाउँ। देव देव धमेनी चोखो फलो माटी, माटी जति ल्याउँ त किराले बिकम्म। देव देव धमेनी चोखो फलो गहुँ त, गहुँ त जति ल्याउँ त बहल बिटलो।
देव देव धन्यानी चोखो भलो माटी गोबर चोखो भलो गोबर ल्याउँ त किराले बिकममा। देव देव धन्यानी चोखो भलो पाती, पाती पनि चाहिन्छ नि त। देव देव धन्यानी चोखो भलो पाती, त्यो पाती जति ल्याउँ त किराले बिकममा। देव देव धन्यानी चोखो भलो गौँ त गौँ त जति ल्याउँ त बहल बिटल।
नि।
त्यो देवीका मादल पनि मैले सबै लेखेर दिएका छु। उहाँ यहाँ छ नि, यो तिरुमललाई पनि दिएको छ, यो तिरुमललाई पनि दिएको छु।
हजुर।
यो सचिव छ नि त मान्या भन्ने
ए
रागरानी बस्छ नि त, त्यो मान्या भन्ने त्यसलाई पनि दिएको छु मैले यो मादल। नत्र यी मादल अचेलका मान्छेलाई कसैलाई थाहा छैन, त्यो पुराना पुराना मान्छेलाई थाहा होला। अब अहिलेदेखिलाई त्यो सवारी हुन्जासम्मलाई जही बेलामा त्यसलाई भित्र्याउँछन् त्यही बेलासम्म पनि हुन्छ त्यो मादल। अब यी देवीका मादल हुन्, सवारी हुने बेलाका मादल। अब देवताका मादल पेट देवताका मादल हुन्थ्यो नि।
हजुर।
पेट देवताका मादल कसा हुने भने चढिन माझगी कोचडी जागो, चढिन माझगी कोचडी जागो, दया चढी मन्दालोको चरी टिपी खाओ। चढिनी माझगी राधुली, चढिन माझगी राधुली चढी जागो, दया चढी मन्दालोको चरी टिपी खाओ। टेढी दैतको जागैन भयो कसहरी मन्दालोको चरी टिपी खाउँ। सुनाउली पोख सुनाउली चुट दिउँला, रुबाउली पोख दिउँला, दया चढी मन्दालोको चरी टिपी खाया। देवताले भन्यो त्यो देवीखी देवताले भन्यो। अखान पखानबाट आइगयो तेरी हटचरी मन्दालोको चरी टिपी खाउँ। गङ्गाका किनाराबाट आइगयो तेरी हटचरी मन्दालोको चरी टिपी खाउँ। चुलाइनी साप आया जन आइगयो तेरी हटचरी मन्दालोको चरी टिपी खाउँ। डाँडाका डाँडाको दसो आइगयो तेरी हटचरी मन्दालोको चरी टिपी खाउँ। मनिस्ता मस्ता दैतको जागैन भयो कसरी मन्दालोको चरी टिपी खाउँ। झुप झुप्या केस आइगयो मस्तो देवता हटचरी मन्दालोको चरी टिपी खाउँ। त्यो अब हाम्रा चार देवता छन्, तिनका चारैका नाउँ आउँछन्। भने लाटो टेढी छ, टेढी देवता छ, मस्तो देवता छ, चौडाल देवता छ हाम्रो। मलाई कसैले पनि सिकाएन, मैले सुनेका गीत हुन् यिनी।
सुनेका अब अगाडि गाउँथ्यो त्यहाँ।
मैले घट कलाएका यसरी गाउने रहेछन् यस्तो। त्यो ढप त अब म गाउन नजान्ने भए म धेरै गाउँथेँ। अहिले ढप धुधुटी गयो नि त मेरो त, अब अवस्था गयो धेरै धुधुटी गयो। नत्र त म मजासँग गाउँथेँ, मैले गाएका बराबर अरू कोही गाउनु थियो।
त्यो माडोमा बस्दा चाहिँ उहीँ गाउँथ्यो।
चन्द्रभान दमाई गाउँथ्यो मसँग नमाई, नत्र माडीमा बस्ने उहाँ गाउने मेरा बराबर कोही पनि गाउनु थियो सबै। र फलाउन मान्छे चाहियो भनेर बोलाउँछ मलाई उहाँ। भने बाहुनहरू भयो सबै त्यो पुजारीहरू भयो त्यो बोलाउँथ्यो। त्यो कुरा हो, उनले भनेको साँच्ची कुरा हो। मेरो बारेमा चन्द्रभानलाई सोध, त्यो मान्छे कसो हो रे के हो भनेर उसलाई सोधेको होला, ऊ मेरो कुरा बताइदिन्छ।
बजाउनमा सिपालु जे पनि सब
चन्द्रभान बजाउनमा सिपालु, मैले बजाउन नजाने होला, सबै कुरा मैले पनि जाने छ भने मैले केही न केही कुरा भोगको बारेमा सबै मैले चन्द्रभानलाई सिकाइदिएको छु र यही तिरुमलेलाई सिकाइदिएको छु सबै कुरा। ती मान्छेले यसो यसो भन्छन्, ती कसा हुन् के हुन् भनेर हजुरले सोधिबसेला मलाई, उनीहरू मेरो बयान गर्छन् भने सबै गाउँको मान्छेहरूलाई मलाई सबै मान्छेलाई थाहा होला यो मान्छे यसो छ भनेर। मैले आजसम्मलाई ईश्वरको कृपा भन्नु कि हजुरको कृपा भन्नु कि कसैसँग म फुटेर बोल्या पनि छैन। तिमी यस्ता हो म यस्तो हुँ भने पनि मैले कसैसँग भनेको छैन हजुर अझसम्मलाई। भने एक्लै झोस छोरा हो मेरो, ईश्वरको कृपा भन्नु कि हजुरहरूको कृपा भन्नु कि छोरा नाति पाया मैले। यसरी पढ बाबु, यस्तो गर उस्तो गर, हाम्रो पुर्खा यस्तो हो भनेर उनलाई म सिकाउँछु। वर्षमा बिहा भइगयो।
ए त्यतिखेर अनि बजे कति वर्षको हुनुहुन्थ्यो?
अब म 16 वर्षको थिएँ, ऊ 14 वर्षकी थिए, 14-15 वर्षकी थिए। त्यसरी मागेर ल्याउने, मागेर ल्याउने, मागेर ल्याउने।
मागेर ल्याउने उठामा धन।
पनि कस्तो भन्यो भने हरि भनेको त भगवान् हुनु त हजुर। पार्वती भन्नाले बड्डी पार्वती नाउँ म हरि भन्नाले भगवान्ले नै मिलाइदिए आउनु त त्यो भने बिहा बजाएर जुन चाहिँ लियो बेहुलो नबनाइदिएको, त्यसै बरेती भएर गया।
हजुरको हरि।
अब उहाँ भन्नु लाग्यो लौ बेहुलोको हो भनेर माइती भन्नु लाग्यो। पछि यो हो भनेर उहाँ अगाडि बतायो, टिका त लाउनु पऱ्यो नि त। जोड नै त बेहुलो हुने जोड नभएको, बाहुनहरूले जोड दिए नि त, दिएन, के पो भयो त्यो लगनले के पो भएको त्यो भएर त्यसलाई बेहुलो नभएर नसिँगारेर माधव मैना खालपडी भैँसी आमा काली काटी कुरा हरे मलाई परफाली